सहकारी ठगीमा पक्राउ परेका रवि लामिछानेको मुद्दा अभियोजन गर्ने दिन नजिकिँदै गर्दा गृहमन्त्री रमेश लेखक भने चेपुवामा पर्न थालेका छन्। हिजो रविकै विषयमा प्रमाण रहेको भन्दै दावी गरेर गृहमन्त्री भएका उनी आफूले गर्नुपर्ने काममा चुकेपछि प्रश्नको घेरामा परेका हुन्। यो बीचमा रविप्रतिको चासो घट्दै गएकोमा चितवन प्रहरीले मध्यरातमा गरेको अड्डासारले उनी फेरि चर्चामा छन्। यही कामले प्रहरीमाथि प्रश्न र रविमाथि सहानुभूति बढ्दा केही दिनमै रवि विरुद्धको प्रतिवेदन बुझाउनु पर्ने बाध्यतामा प्रहरी छ। अर्थात् अब अन्तिम पटक म्याद थप हुने अवस्था रहे पनि त्यसपछि भने यो विषय अदालतको हुनेछ। जसले उनी थुनामुक्त भए त्यसको क्षति सबैभन्दा बढी लेखकले नै बेहोर्नेमा दुई मत छैन। फलत प्रधानमन्त्री केपी शर्मा ओलीकै बोली बोल्न थालेका उनी प्रत्येक सार्वजनिक कार्यक्रममा प्रष्टीकरण दिइरहेका छन्। यो साता मात्र चितवन, नवलपुर, सुर्खेतदेखि काठमाडौँसम्म प्रष्टीकरण दिँदै हिँडेका उनी रविलाई ठग प्रमाणित गर्न लागि परेका हुन्। यही कारण कहिले रविमाथि मानवाधिकार हनन हुने कार्य नगरेको बताउँछन् भने कहिले अदालतभन्दा अघि सरेर ठग करार गर्छन्। यो बीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविको पक्षमा दिएको अभिव्यक्ति नै कानुनलाई प्रभाव पार्ने खालको भएको भन्दै लेखकले आलोचना नै गरेका छन्। रविको पक्षमा आएका अभिव्यक्ति नै न्यायिक प्रक्रियालाई प्रभावित गर्ने र अनुसन्धानलाई अवरुद्ध गर्ने प्रयत्नको नयाँ स्वरूप भएको उनको दावी छ।
प्रहरीको अनुसन्धानलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने, कहिले जिल्ला प्रहरी कार्यालय घेर्ने, कहिले अदालत घेर्न कोसिस गर्ने, कहिले सरकारी वकिलको कार्यालय घेर्ने अनि सडकमा भिड जम्मा गरेर न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने जुन प्रयत्न भएका छन् ती प्रयत्नका बारेमा म स्पष्ट भन्न चाहन्छु, लोकतन्त्रमा भिडले न्याय दिने होइन, लोकतन्त्रमा कानुनी पद्धति र प्रक्रियाबाट न्याय निरूपण हुन्छ।
मुख्य कुरा त अहिले प्रहरीका महानिरीक्षक बसन्त कुँवरको कदम नै प्रश्नको घेरामा छ। तर न त उनलाई हटाउन सक्ने न त प्रहरीको कर्तृत्वको रक्षा गर्न सक्ने दुवै कुरामा लेखक बलियो बन्न सकेका छैनन्। जसको सट्टा भर्ना कास्की र चितवनका प्रहरी प्रमुख धम्क्याएर गरेका उनी चितवन प्रकरणसम्म केही हदसम्म मौन नै थिए। तर त्यही प्रकरणलाई लिएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रविको पक्षमा बोल्नु र प्रहरी अधिकारीहरूले राष्ट्रिय मानवाधिकार आयोगको बयान खेपेपछि उनलाई भाउन्न छुटेको छ। अर्कातर्फ सुरुमा प्रमाण पुर्याउन समय लागेको भन्दै रवि पक्राउ नगरेर ओलीको दबाब भोगेका उनी अहिले सत्तारूढ गठबन्धनबाटै पनि काम गर्न नसक्ने गृहमन्त्रीको संज्ञा पाइरहेका छन्। यो बाहेक रविमाथिको मुद्दामा हुन सक्ने कमजोरीले समेत उनको निद हराम गरेको छ। किनभने सहकारी ठगीमा लामिछानेको संलग्नता नभएको संसदीय छानबिन समितिकै निष्कर्ष रहँदा प्रहरीलाई सहकारीका प्रमाण फेला पार्न गाह्रो परिरहेको छ। यसको अर्थ रविमाथिको सङ्गठित र ठगी आरोप कमजोर हुने अवस्था रहँदा सम्पत्ति शुद्धिकरणले मात्रै रविलाई त्यति धेरै प्रभाव पार्ने अवस्था छैन, जुन गृहमन्त्रीका लागि भारी पर्ने देखिँदा उनकै दलका नेताहरूले समेत लेखकको क्षमतामाथि प्रश्न गर्न थालिसकेका छन्।
एउटा कस्टडीमा भएको व्यक्ति उसले गरेको अपराध अनुसार त भोलि राज्यले कानुन बमोजिम दण्ड गरिहाल्छ नि त, दण्ड गर्ला, सजाय गर्ला नि। त्यो त एउटा पाटो चलेकै छ नि, त्यो त अनुसन्धान प्रक्रिया जारी छ नि। राज्यले जानाजान दुर्व्यवहार गर्नु हुँदैन। हेर्नुहोस्, त्यो गर्न हुँदै हुँदैन, कुनै कसैलाई पनि हुँदैन, उहाँमाथिको कुरा मात्रै होइन।
अहिले अनुसन्धान नै गर्न नपाउने हो भन्ने सरकारको बहानामाथि मात्रै प्रश्न छैन कि रविमाथि प्रतिशोध साधिएको भाष्य बलियो बन्दैछ। त्यसबाहेक रविकै कारण सहकारी ठगीको निकास निस्कने अवस्था समेत छैन। यसले सरकारका लागि सबैभन्दा प्रश्न बलियो बन्ने दिन अब आउँदैछ, जसको मुख्य तारो गृहमन्त्री हुने पक्का रहँदा छानी छानी पक्राउ गर्ने सरकारको प्रवृत्तिको मारमा समेत लेखक छन्। फलत औचित्यपूर्ण उत्तर दिन नसकेर अहिले नै लज्जित हुनुपर्ने अवस्थामा लेखक रहँदा रवि उनका लागि निल्नु न ओकल्नु भइरहेको बुझ्न समस्या छैन।